श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज म शिक्षा क्षेत्रसँग सम्बन्धित कुम्भ राशिमा जन्म लिनुहुने पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, शिक्षकहरू जति पनि हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने शिक्षाका क्षेत्रमा 2025 कुम्भ राशिलाई कस्तो रहेको छ यसका बारेमा सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ साल 2025 को तपाईहरुलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब यहाँहरूका लागि शिक्षा क्षेत्रमा यो वर्ष चाहिँ तपाईको लागि स्वास्थ्यमा अलिकति केयर गर्नुपर्ने अवस्था छ। अर्को शब्दमा किनकि साढे सतीको दशाबाट तपाई प्रभावित हुनुहुन्छ। अब यसमा तपाईको शनि कहाँ छन्, कस्तो अवस्थामा छन्, गुरु राहु केतु कस्ता अवस्थामा छन्, यो विषयमा विशेष अध्ययन गर्नुपर्ने हुन्छ र राम्रो ज्योतिषको सल्लाह सुझाव लिनुहोला। र यो वर्षभरि स्वास्थ्यमा अलिकति समस्या आउन सक्ने, केही बाधाहरू आउन सक्ने भएका कारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने शिक्षा क्षेत्रसँग सम्बन्धित छ। र तपाईको लागि यसले अलिकति पेटसँग सम्बन्धित यसले अलिकति प्रभाव पार्न सक्छ, जसका कारणले शिक्षामा अलिकति मध्यम अवस्था, केही बाधाहरू, केही अवरोधहरू तपाईलाई आउन सक्ने, अलिकति असर गर्न सक्ने योगहरू बढी देखिएका छन्, जसका कारणले गर्दाखेरि यो वर्ष शिक्षा क्षेत्रमा अलिकति सोचे जस्तो नहुन सक्छ, जसका कारणले अलिकति बाधाहरू, अवरोधहरू तपाईको लागि आउन सक्ने सम्भावना अलिकति कुम्भ राशिलाई शिक्षा क्षेत्रसँग सम्बन्धित देखिएका छन्। मानसिक अन्य क्षेत्रहरूमा समस्याहरू उत्पन्न भएको कारणले शिक्षामा अलिकति कठिन हुन सक्छ। वर्षको दोस्रो भाग जस्तै तपाईको मे पछिको समयमा स्वास्थ्यमा सुधार भएर तपाईको अनुकूल हुनेछ र उच्च शिक्षामा तपाईको लागि राम्रो हुनेछ। विद्यार्थीहरूका लागि राम्रो प्रदर्शन गर्न चाहनेहरूका लागि राम्रो हुनेछ। उच्च शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि आधारभूत क्षेत्रहरू मे महिनापछि चाहिँ तपाईको लागि उत्कृष्ट नतिजा हासिल गर्न सकिने, विशेष गरेर कला, साहित्य, सम्मेलन विद्यार्थीहरूले अझ राम्रो नतिजा हासिल गर्न सक्ने, अध्ययन अध्यापन विद्यार्थीहरूका लागि उत्कृष्ट नतिजा तपाईको जीवनमा देखिन्छ। र यदि तपाईले स्वास्थ्य नियमित रूपमा बिग्रन्छ कि भन्ने कुराहरू छन्, त्यसलाई विशेष डाक्टरको सल्लाह सुझावहरू लिएर अगाडि बढ्नुहोला। राम्रो शिक्षा हासिल गर्न सक्नुहुन्छ। बाधाहरू तपाईका हटेर जानेछन्, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू पनि आउने भएका कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई शिक्षामा प्राथमिकता दिएर अगाडि बढ्न सकेमा राम्रो प्रतिफल परिणाम आउला, नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईका जीवनमा रहिरहनेछन्। यदि कुम्भ राशिकै व्यक्ति हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई शिक्षा क्षेत्रसँग कुनै बाधाहरू छन्, अवरोधहरू छन् भने साढे सती ग्रहको स्वस्ति शान्ति आदि गर्नुपर्छ। विद्यार्थीहरूले मेहनत अनुसार त शुभ फल पाउने योगहरू छन्। विद्यार्थीहरूले अध्ययनमा राम्रो ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ, एकाग्रतामा ध्यान दिनुपर्छ। अध्ययनमा राम्रो नतिजा प्राप्त गर्नका लागि विशेष गरेर प्रयास गर्नुपर्छ। पढाइमा राम्रो अङ्क ल्याउन सक्ने योगहरू छन्। हिसाबले तपाईको लागि हेर्ने भने त्रासिक केही मन विचलित, तनाव स्थितिहरू उत्पन्न हुन सक्छ। यसलाई ध्यान केन्द्रित गर्ने कोसिस गर्नुपर्यो। सेप्टेम्बर पछिको समयमा केही बाधाहरू पढाइमा आउन सक्ने, यसबारेमा अलिकति वातावरणहरू प्रभावित हुन सक्ने, दृढ सङ्कल्प तपाईँका काम गरेका क्षेत्रमा अन्तिम तपाईँले हासिल सफलता गरेरै छोड्नुहुनेछ भनेर देखिन्छ। विद्यार्थीजनहरूका लागि प्रतिस्पर्धाका क्षेत्रमा, पढाइको क्षेत्रमा, कम्पिटिसन टेसनहरू क्षेत्रहरूमा केही जुलाई नोभेम्बरको बिचमा सफलता हासिल गर्ने मौका पाउनुहुनेछ। उच्च शिक्षा अध्ययन विद्यार्थीहरूले यो वर्ष केही चुनौतीपूर्ण नै हो र अध्ययन गर्नुपर्छ। अनुसन्धान कार्यहरूमा सङ्कलन भएमा राम्रो काम गर्ने, नत्र निकै मेहनत गर्नुपर्ने, नत्र समस्याहरू पनि पडिरहने र रहिरहने। विदेशमा पढ्ने सपना विद्यार्थीहरूका लागि यो वर्षको सुरुवात महिनादेखि पुरा गर्न सक्ने योगहरू छन्। तथापि तपाईँको लामो समयदेखि कुर्नुपर्ने पनि हुनसक्छ, किनभने यो समय तपाईँलाई सेप्टेम्बर नोभेम्बरमा मात्र सफलता पाउन सक्ने योगहरू छन्। कुम्भ राशिका व्यक्तिहरूलाई शैक्षिक क्षेत्रसँग सम्बन्धित अनुसन्धानको क्षेत्रमा अनुसार हालको समयमा कुम्भ राशि विद्यार्थीहरूका लागि उत्कृष्ट वर्ष रहनेछ। तिनीहरूले परीक्षामा, प्रतिस्पर्धाका क्षेत्रमा, परीक्षाहरूमा धेरै सफल पाउनका लागि विशेष प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्।
यसै समग्रमा तपाईको लागि भिडभाडबाट बाहिर रहनुपर्छ र केही उभिनुपर्नेछ। प्रतिस्पर्धाका क्षेत्रमा बाधाहरू अवरोधहरूबाट जुझ्नुपर्ने पनि छ। जनवरी फरवरी महत्त्वपूर्ण रहनेछन्। विद्यार्थीहरूले गत वर्षको कडा मेहनत उचित सफलता नतिजाहरू पाउनमा र यो वर्ष केही ठुला पुरस्कार, छात्रवृत्तिहरू, पहिलो तपाईको शुभ घरमा केही ग्रहको हदसम्ममा अनुकूल स्थिति रहे तापनि केही बाधाहरू उत्पन्न हुन सक्ने देखिन्छन्। पढाइ लेखाइलाई प्राथमिकता दिएर विभिन्न मुद्दा विषयहरूलाई ध्यानमा केन्द्रित गरेर आफ्नो पढाइलाई आनन्द प्रदान गर्नबाट नरोकिकन आफूले विशेष ध्यान दिनुपर्ने अवस्थाहरू देखिएका छन् र न्यायालयसँग सम्बन्धित, कानुनी विषयसँग सम्बन्धित, डाक्टर, IT इन्जिनियरसँग सम्बन्धित, सिभिल इन्जिनियर सही दिशामा महत्त्वपूर्ण ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने अवस्था अभिभावक अन्य जनहरूको पनि देखिन्छ। शिक्षाका क्षेत्रमा हरेक क्षेत्रमा चुनौतीपूर्णबाट जोगिनका लागि ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो। कुनै ब्याङ्क संस्था या सरकारी जागिरका लागि पढाइ गर्दै हुनुहुन्छ कुनै भने त्यसबाट चाहिँ तपाईँको लागि अलिकति कठिनाइ छ। मुक्ति पाउनका लागि स्मरण शक्तिको वृद्धि गर्नु पर्यो, योगा साधना गर्नु पर्यो, पढाइमा प्राथमिकता दिनु पर्यो र यसै गरी तपाईँको अक्टोबरको महिनाबाट ठुला ठुला राहु केतुको ग्रहले पनि तपाईँलाई उच्च शिक्षामा अध्ययन गर्नमा नोक्सानको सङ्केत गरेको छ। राहु केतु जस्ता ग्रहको स्वस्ति शान्ति गर्नु पर्यो। आमा बुबाको अपक्षमा केही तनाव हुन सक्छ। विदेश गएर पढ्ने अध्ययन गर्न चाहने विद्यार्थीहरूले थोरै समय कुर्नुपर्नेछ र केही उच्च स्तरका दिशामा विदेश गएर पढ्नेहरूलाई चाहिँ निरन्तर प्रयास गर्नुपर्छ। छात्रवृत्ति या अन्य शिक्षा क्षेत्रसँग सम्बन्धित अध्ययनसँग सम्बन्धित विद्यार्थीहरूका लागि पनि केही सफलता असफलता, उच्च शिक्षा सहभागिता, विद्यार्थीहरूले राम्रो अङ्कहरू ल्याउने, केही शुभ समाचारहरू पाउने, अनन्त हटेर जाने सोच विचार, अन्त्यसम्ममा केही मौका स्थानान्तर या तपाईँका कुनै पढाइ चयन आदि धार्मिक प्रतिस्पर्धा या प्रयास गर्नुभयो भने सफलता उन्नति प्रगतिहरू तपाईँका जीवनमा रहिरहनेछन्। नत्र केही प्रकारका बाधाहरू, केही जीवनमा समस्याहरू, सङ्कटहरू नरहलान् भन्न सकिँदैन। जति पनि शिक्षा क्षेत्रसँग सम्बन्धित जति व्यक्तिहरू हुनुहुन्छ पढाइलाई प्राथमिकता दिएर माता पिता गुरुको आज्ञालाई पालन गर्दै विभिन्न तपाईको सङ्गीत, भिडियो या कुनै IT engineer, doctor, सरकारी जागिर यी क्षेत्रहरूमा लगभग तपाईको सफलताका योगहरू कुम्भ राशिलाई देखिन्छन् र यसले तपाईको चतुर्भावमा रहेको विदेश यात्रा, उच्च शिक्षा, अध्ययन, प्रतिस्पर्धाका क्षेत्रमा विद्यार्थीले राम्रो नतिजा हासिल गरेर उच्च शिक्षा हासिल गरेर तपाईँ अगाडि बढ्ने योगहरू छन्। पढाइलाई नरोक्नुहोला। पाँचौँ घरमा शनिको पढाइले अलिकति बाधा पुर्याउनेछ। यसले हनुमान चालिसा ओम हम हनुमते नमः मन्त्रको जप गर्नाले अनेक प्रकारका चिजबाट तपाईँ बच्न सक्नुहुन्छ र नशा चिजहरूबाट जोगिनुहोला। यसले तपाईँलाई राम्रो प्रतिफल, परिणाम, सुख अनि समृद्धि प्रदान गरिदिने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट विशेष बिदा चाहन्छु। सबैले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दै यस भिडियोबाट बिदा चाहन्छु। राधे राधे, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।